13-14 वर्षको लामो यात्रा पछाडि सन ह्युङमिनले टोटेनहाम छोड्ने खबरले टोटेनहामको फ्यानहरूलाई साँच्चीकै दुखी बनाएको छ। सन ह्युङमिन जस्तो खेलाडी पाउनको लागि अब हामीले धेरै कुर्नुपर्छ। 2015देखि टोटेनहामबाट खेल्न सुरु गरेको अहिलेसम्म खेलिरहेका छन् र टोटेनहामलाई लामो समय पछाडि एउटा मेजर ट्रफी जित्नको लागि सन ह्युङमिनले ठुलो भूमिका खेलेको छ र उनी गोल्डन बुट जित्ने एसियाको पहिलो खेलाडी पनि हुन्। सन ह्युङमिनको स्पिड, उसको स्माइल, उसको लिडरसिप, उसको स्पोर्टम्यानसिपले दुनियाँ फुटबल फ्यानहरूको मन जितेको छ। ठुलो ठुलो मिडियाहरूले न्युज बनाउन थालेको छ, सनले टोटेनहामको म्यानेजमेन्टसँग फेयरवेल हुन सक्ने सम्भावनाको कुरा गरेको छ भनेर। यदि साँच्चीकै सनले टोटेनहाम छोड्छ भने एमएलएस नभए साउदी प्रो लिग जान सक्ने सम्भावना देखिन्छ। र टोटेनहामबाट सनले बिदा लिँदै गर्दा तपाईँ सनले कुन चाहिँ क्लबमा जोइन गर्यो भने बेटर हुन्छ जस्तो लाग्छ? तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र यस्तै यस्तै फुटबल अपडेटको लागि हाम्रो आइडीलाई फलो गर्नुभएको छैन भने आइडीलाई फलो गरिहाल्नुहोस्। जय फुटबल।